नेपालगंजमा सप्तरंग सांगीतिक यात्रा 2 अन्तर्गत सांस्कृतिक कार्यक्रमको आयोजना भव्यका साथ सम्पन्न गरिएको छ। सुषमा ब्रोडकास्टिङले पर्यटन प्रवर्धन र समुन्नतिका लागि सांस्कृतिक जनचेतनामूलक संस्कृतिको कार्यक्रम आयोजना गरेको हो। सप्तरंग 7 प्रदेशमा हामी नारा दिएर नेपालगंजको रामलीला मैदानमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा राजेश हमाल, प्रकाश सपुत, जितु नेपाल, सुगम पोखरेल, मेलिना राई, हिमाल सागर र रवि ओडको प्रस्तुति रहेको थियो। सांगीतिक यात्रा बीच समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बृहत र्याली समेत निकालेर कलाकार तथा सप्तरंग टिमलाई स्वागत गरिएको थियो। जिल्ला प्रहरी कार्यालयले धम्बोजी चोकबाट निकालेको र्याली बीपी चोक, न्यू रोड, त्रिभुवन चोक, भेरी अस्पताल रोड हुँदै कार्यक्रम स्थल रामलीला मैदान पुगी सांगीतिक कार्यक्रम संगीतमय बनेको थियो। सोही अवसरमा सप्तरंग टिमले मंगलबार नेपालगंजको कारकादो स्थित रहेको टीभीएस शोरुमको उद्घाटन समारोहमा उपस्थिति जनाएको छ। राजेश हमाल लगायत कलाकारहरूको टिमले टीभीएसको नयाँ शोरुमको उद्घाटन गरेका हुन्। टीभीएसले प्रायोजन गरेको उक्त कार्यक्रमका लागि महानायक हमालसँगै हास्य कलाकार जितु नेपाल मुन्द्रे, गायक सुगम पोखरेल, प्रकाश सपुत, रवि ओड, हिमाल सागर, गायिका मेलिना राई र सञ्चारकर्मी नरेश भट्टराईको सहभागिता रहेको थियो। सोरुमलाई उद्घाटन गर्दै महानायक हमालले नेपालगंजको मौसम सुन्दर र मनमोहक रहेको जानकारी गराउनुभयो। प्रदेश 5 नम्बर भित्रै मेरो पनि जन्मभूमि रहेको हुनाले पनि प्रदेश 5 को माया बढी लाग्ने गरेको उहाँले बताउनुभयो। टीभीएसले जुन किसिमको बजारमा व्यापकता जमाएको छ त्यही अनुसारले पनि कलाकारको साथ सहयोग उत्तिकै पाएको उहाँको धारणा थियो।
त्यो मानेमा हामी असाध्यै भाग्यमानी छौँ र यो पाँचौँ प्रदेशमा हामी चाहिँ प्रवेश गरेका छौँ। आज यो सप्तरंग 2 कार्यक्रमको सिलसिलामा सप्तरंग 2 कार्यक्रम विभिन्न प्रदेशमा हामीले चाहिँ यसको कार्यक्रम को प्रस्तुतिहरू गर्नेछौँ र क्रमबद्ध रूपमा 1, 2, 3लाई हामीले भ्याएर 4लाई हामीले स्किप गरेर चाहिँ 5मा प्रवेश गरेका छौँ। र यो सुन्दा पनि यहाँहरूलाई खुसी नै लाग्ला कि एक हिसाबले प्रदेश नम्बर 5सँग चाहिँ नि मेरो पनि एउटा अभिन्न नाता छ। पाल्पामा म जन्मेको हो, त्यस मानेमा म पनि प्रदेश नम्बर 5कै हुँ। त्यसकारण आफ्नै गाउँ फर्किआयो भने जस्तै भइरहेछ र अत्यन्त नै खुसी लागेको छ कि हाम्रो यो यात्रामा, यो हाम्रो उद्देश्यमा टीभीएसले हामीलाई सपोर्ट गरेको छ, हामीलाई ऊर्जा दिएको छ र यो टीभीएस कम्पनीलाई, यो त्यसमा आबद्ध सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो यो बृहत कार्यक्रम विभिन्न संस्था, विभिन्न निकायहरूको सपोर्ट र सहयोग बिना सम्भव हुँदैन। त्यस मानेमा टीभीएसले एउटा अहम भूमिका खेलेको छ हाम्रो यो यात्रामा। सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालगंजमा आज हाम्रो कार्यक्रम हुँदैछ। 3-4 बजेतिर हाम्रो कार्यक्रम चाहिँ नि हामीले प्रस्तुत गर्नेछौँ। सम्पूर्ण जति पनि यहाँ हुनुहुन्छ या हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई म निम्तो गर्न चाहन्छु, कृपया आइदिनुहोस्। यो निःशुल्क कार्यक्रम हो। यो एउटा नेक उद्देश्यका साथ चाहिँ यो कार्यक्रम हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तपाईँले अहिले थाहा पाइहाल्नुभयो, हामी नेपालीहरू विभिन्न पृष्ठभूमि, विभिन्न क्षेत्र, विभिन्न समुदायका छौँ, तर मूलभूत रूपमा हामी सबैजना नेपाली हौँ भन्ने सन्देश यसले प्रवाह गरेको छ। त्यसमा मलाई पूर्ण विश्वास छ कि यहाँहरू सबैले, नेपालगञ्जवासीहरूले, नेपालगञ्जका दिदीबहिनी, दाजुभाइहरूले हामीलाई साथ दिनुहुनेछ।
नेपालका प्रदेश 7वटै प्रदेशमा सप्तरंग कार्यक्रममा आएका हमालले प्रदेश नम्बर 5सँग अभिन्न नाता रहेको जानकारी गराउनुभयो। अहिले आफ्नै गाउँ फर्किआए जस्तो भाम भइरहेको उहाँले बताउनुभयो। टीभीएस कम्पनीले सप्तरंग टिमलाई सहकार्य गरेको हुनाले कहिल्यै भुल्न नसकिने उहाँले बताउनुभयो, किनभने कलाकारहरूलाई अझ ऊर्जा टीभीएसले दिएको समेत उहाँले जानकारी गराउनुभयो। हाम्रो यात्रामा टीभीएसले अहम भूमिका खेलेको महानायक हमालले भन्नुभयो। यस्तै जगदम्बा मोटर्स प्राली टीभीएस नेपालगंजका उपाध्यक्ष दीपक अग्रवालले 111 सोरुमको उद्घाटन नेपालगंजमा भएको प्रति गौरवान्वित भएको उहाँले बताउनुभयो। नेपालभरि 300 बढी सर्भिस सेन्टर रहेको समेत उहाँले जानकारी गराउनुभयो।
भलाइ भन्ने नारा हामीले अगाडि बढाएका छौँ र त्यही सोच अनुसार आज हामीले यो जगदम्बा मोटर्स अन्तर्गत टीभीएसको 111औँ सोरुमको रूपमा हाम्रो बागवान गोर्खा इन्टरप्राइजेसको उद्घाटन हामी आज गर्नेछौँ। र यो समयमा मलाई दुई शब्द बोल्न दिनुभएकोमा र अहिले म आफैमा यहाँ उपस्थित हुँदाखेरि मलाई निकै नै खुसी लागेको छ।
टीभीएस आजको दिनमा चिनाउनु पर्ने नाम छैन जस्तो लाग्छ। हामीले 4 वर्षको अन्तरालमा निकै नै कोल्टो फेरेका छौँ। एक लेभलमा हामीले आज 111 सोरुमको रूपमा यहाँ इस्ट्याब्लिस गऱ्यौँ आफूलाई। नेपालभरि 300 भन्दा बढी सर्भिस सेन्टर हामीले इस्ट्याब्लिस गरिसकेका छौँ। एउटा प्रोडक्टको हिसाबमा, सर्भिसको हिसाबमा, क्वालिटीको हिसाबमा प्रोडक्ट्सहरू हामीले एभाइलेबल गराइ नै रहेका छौँ र आउने दिनहरूमा हाम्रा कमिटमेन्ट्स, हाम्रा बाचाहरू कन्टिन्युटीमा रहनेछन्। धेरै समय लिँदिनँ, सबैलाई स्वागत गर्दै धन्यवाद।
प्रदेश 5 अन्तर्गत नेपालगञ्जमा भएको उक्त कार्यक्रम दिउँसो 4 बजेदेखि नेपालगञ्जको रामलीला मैदानमा सुरु भएको थियो। कार्यक्रममा प्रवेश निशुल्क रहेको आयोजक टिमले जनाएको छ। टीभीएस सोरुमको उद्घाटन कार्यक्रमको अध्यक्षता गोर्खा इन्टरप्राइजेसका एमडी एम अग्रवालले गर्नुभएको कार्यक्रमको प्रमुख अतिथि महानायक हमाल रहनु भएको थियो। यस्तै सप्तरङ कार्यक्रममा 7 जना कलाकारले आफ्नो प्रस्तुति देखाए भने कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर, बाँकीका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का, बाँकीका प्रहरी प्रमुख वीरबहादुर ओली, राष्ट्रिय तथा स्थानीय कलाकार, राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवी, नागरिक समाज लगायतका 3000 बढी दर्शकहरूको सहभागिता रहेको थियो।